स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ क्लोरोफर्म बनाउने तरिका है चाहिँ सिक्न गइरहेका छौँ र यसलाई चाहिँ CHCl3 पनि भन्ने गरिन्छ र ट्राइक्लोरोमिथेन पनि भन्ने गरिन्छ। यो बनाउने चाहिँ विशेष गरी चाहिँ टुवटा रहेको छ है, दुई तरिकाबाट बनाउन सकिन्छ, एउटा अल्कोहल युज गरेर र एउटा एसिटोन। र अल्कोहललाई इथानोल र प्रोपेन अनलाई पनि भनिन्छ है। यसलाई चाहिँ यी दुईटा भन्नु र यी दुईटाबाट प्रयोग गरेर बनाउनु भन्नु चाहिँ एउटै हो है, एउटै हो। र अब पहिला सुरु चाहिँ एउटा म थोरै सानो चाहिँ जानकारी मैले के गराउन चाहेँ भन्दाखेरि यी दुइटै बनाउनको लागि एउटा चाहिँ कमन कुरा के छ भन्दाखेरि यसलाई दुइटै बनाउने बेला चाहिँ क्लोरो यो जुन यी दुइटा छन् नि, यो अल्कोहल र एसिटोन, यसलाई चाहिँ ब्लिचिङ पाउडरको पेस्टसँग होइन, ब्लिचिङ पाउडरको पेस्टसँग चाहिँ यसलाई हिट गरिन्छ के, ब्लिचिङ पाउडरको पेस्टसँग हिट गरिन्छ अनि तब बल्ल हाम्रो CHCl3 बन्छ। र माथिपट्टिको एउटा चाहिँ मेन एउटा चाहिँ रियाक्सन, फर्स्टको रियाक्सन चाहिँ यो चाहिँ दुइटैमा कमन छ है, CaOCl2 plus H2O, यसलाई चाहिँ CaOH2 plus Cl2 हो। यो चाहिँ दुइटैको लागि हो, यो चाहिँ है दुइटैले बनाउनु बेला चाहिँ यो कुरा चाहिँ प्रयोग गरिन्छ। अब माथिपट्टि लेख्ने बेला हुन्छ नि कसरी लेखौँ भन्दाखेरि chloroform is prepared in lab by heating the paste of bleaching powder with alcohol or acetone. Or लेख्नु होला है, यदि दुइटै रियाक्सन दिनुभयो भनेपछि चाहिँ अर लेखेर लेख्नु होला। यदि एउटा मात्रै जस्तै कि अल्कोहलको मात्रै दिनुभयो भने अल्कोहल मात्रै लेख्नु होला, अथवा एसिटोन मात्रै लेख्नुभयो भने एसिटोनको मात्रै लेख्नु होला, एसिटोन मात्रै लेख्नु होला। र यसै गरी अब पहिला सुरु चाहिँ हामीले अल्कोहलतिर नै लागौँ है। अनि एउटा अर्को कुरा पनि, यदि हामीले अल्कोहलबाट बनाइरहेको छौँ भनेपछि OCH यो प्रोसेस युज गर्छौँ र CH चाहिँ यो एसिटोनबाटै प्रयोग गर्छौँ। र अब यहाँ यो OCH process भनेको के हो? ओ भनेको अक्सिडेसन, सी भनेको क्लोरिनेसन र एच भनेको हाइड्रोलाइसिस। क्लोरिनेसन र हाइड्रोलाइसिस यी दुइटैमा चाहिँ रियाक्सन गराउने बेलामा चाहिँ Cl2सँग रियाक्सन गरिन्छ। ओ र सीमा Cl2, जुन यो Cl2 छ नि यसैसँग रियाक्सन गरिन्छ। र हाम्रो यो एचमा चाहिँ जुन यो छ नि CaOH2 हो, योसँग हामीले रियाक्सन गरिन्छ है। र यसै गरी पहिला सुरु चाहिँ म चाहिँ अल्कोहलको नैतिर नै लाग्न चाहेँ है। ALCOHOL अल्कोहलमा हामीले के भनेको थियौँ? OCH। अब एउटा चाहिँ अल्कोहल लिनुहोस् है, हजुरहरूले रियाक्सन गर्ने बेला एउटा अल्कोहल लिनुहोस्। पहिला सुरु चाहिँ मैले यो चाहिँ अब पहिला सुरु चाहिँ अक्सिडेसन भनेको थिएँ, अक्सिडेसन भनेर लेखेँ है मैले चाहिँ। अब एउटा अल्कोहल लिऊँ, कुनै पनि अल्कोहल लिऊँ, CH3CH2OH है। अब मैले पहिला सुरु चाहिँ के भनेको थिएँ ओ र सीमा, अब हामीले चाहिँ पहिला सुरु अक्सिडेसन ओ अक्सिडेसनमा चाहिँ Cl2सँग रियाक्सन गर्ने पर्ने हुन्छ। यो Cl2सँग रियाक्सन गर्दाखेरि CH3CHO plus HCl। अब यो रियाक्सन गर्दाखेरि यो दुइटैमा, यो दुइटै छ नि, यो दुइटै ओ र सीमा रियाक्सन गर्ने बेला चाहिँ जहिले पनि सिएलै आउँछ है, जहिले पनि यो पछाडिपट्टि चाहिँ प्रोडक्टमा यो पनि आउँछ हाम्रो। र अर्को यो याच, यसको याचमा र यसको याचमा चाहिँ फरक फरक कुराहरू आउँछन् है। अब चाहिँ अक्सिडेसन भइसकेपछि अब हाम्रो कुरो त क्लोरिनेसन हो। क्लोरिनेसन है, क्लोरिनेसनको बेलामा जुन हाम्रो यो रियाक्सन यो भएर यो आएको छ नि हो, यसलाई चाहिँ यहाँनिर लेख्ने पहिला सुरु।
CH3 CHO plus. अब मैले पहिला केसँग रियाक्सन गर्ने भनेको थिएँ? ओ र सीमा Cl2सँग हो के अरे, यसमा Cl2सँग रियाक्सन गरौँ। अब यो Cl2सँग रियाक्सन गर्दाखेरि सी र यो एचको ठाउँमा है CH3, अब अरू CHO जस्ताको त्यस्तै, यो थ्रीलाई पनि त्यत्तिकै राख्ने, तर यो एच छ नि, हो एचलाई चाहिँ नराख्ने र पछाडिपट्टिको बाँकीको जस्ताको त्यस्तै। र मैले के भनेको थिएँ, ओ र सीमा रियाक्सन गर्दाखेरि चाहिँ पछाडिपट्टि प्रोडक्ट जहिले पनि HCl बच्छ। यो HCl भयो भयो। अब यसपछि लास्ट अब हाम्रो हाइड्रोलाइसिस। हाइड्रोलाइसिस। अब हाइड्रोलाइसिस गर्ने बेलामा पनि जुन माथिपट्टि यो बचेर आएको, बचेको यो फर्म भएको छ, यसलाई चाहिँ यहाँ लेखिदिने CCl3 CHO plus. अब यो त लेख्यौँ, तर अब केसँग रियाक्ट गर्ने हो यसलाई? यसलाई चाहिँ अघि नै मैले जुन एचको ठाउँमा CaOH2सँग मैले रियाक्सन गर्ने भनेको थिएँ, यसैसँग हामीले यहाँ रियाक्सन गर्न पर्ने हुन्छ। CaOH2 योसँग रियाक्सन गर्दाखेरि चाहिँ अब हाम्रो क्लोरोफर्म भइसक्यो है। यति तिनवटा स्टेप हो, ओ पनि भयो, सी पनि भयो, एच पनि भयो। अब हाम्रो यहाँ के भयो, CHCl3 form भयो। अब बाँकी के के बच्यो यहाँ? सिए बच्यो, अनि अरू सिएच, ओ यो सी भन्न आयो, यो ब्राकेट सी, यो सरी HCOO2, यति बच्यो। यहाँ चाहिँ मैले फेरि भन्न चाहेँ, हामीले चाहिँ जुन यी दुइटै प्रोसेसमा चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि यो OCH use गर्छौँ एउटामा, अल्कोहलवालामा है, अल्कोहलवालामा। र अल्कोहलमा ओ भनेको अक्सिडेसन, अक्सिडेसनमा Cl2 use गर्ने जुन अल्कोहलसँग रियाक्ट गर्दाखेरि, र अल्कोहलसँग रियाक्ट गरेर बनिसकेको जुन यो छ नि यसलाई चाहिँ यहाँ राख्ने र फेरि यसलाई फेरि Cl2सँग रियाक्सन गराउने क्लोरिनेसनमा पनि, र क्लोरिनेसन गर्दाखेरि यो जुन आएको हुन्छ त्यसलाई चाहिँ हाइड्रोलाइसिसमा, यहाँ हाइड्रोलाइसिस गर्ने बेला अगाडिपट्टि राख्ने र पछाडिपट्टि चाहिँ माथिपट्टि जुन कमन रियाक्सन जुन भनेको थिएँ मैले यो के अरे ब्लिचिङ पाउडरको पेस्टसँग जुन रियाक्सन गरेर बनेको कुराहरू हुन्छ नि, यसलाई चाहिँ यहाँ लेखिदिने। अनि यो चाहिँ लेखिदिइसकेपछि हाम्रो चाहिँ यो क्लोरोफर्म फर्म हुन्छ केबाट, अल्कोहलबाट। अब हाम्रो एसिटोनको पालो आयो। अब एसिटोनमा सी र एच मात्रै हुन्छ, यो चाहिँ कमनै फर्म हो, यो कमनै रियाक्सन हो। सी भनेको क्लोरिनेसन र हाइड्रोलाइसिस। अब यो चाहिँ दुई स्टेपमा भइन्छ है। क्लोरिनेसनमा रियाक्सन गर्ने बेला पहिला सुरुमा क्लोरिनेसन लेखिदिइहालौँ। क्लोरिनेसन गर्ने बेला एउटा लिम है, 3 CH3 CO CH3 यो लिम। अब पहिला सुरु सी त सीसँग त Cl2 नै रियाक्सन गराउने हो, पहिला सुरु Cl2 को रियाक्सन गराऊँ है। के बन्दो रहेछ, CCl3 CO CH3। र मैले सीमा के भनेको थिएँ अगाडिपट्टि, OCH oxidation chlorination र हाइड्रोलाइसिसमा पनि ओ र सीसँग रियाक्सन गर्दाखेरि HCl बनेको थिएँ, र यसमा पनि सी त छँदैछ, र सीसँग यो सीमा के बच्छ भनेको थिएँ, HCl बच्छ भनेको थिएँ। र अगाडिपट्टिको यो चाहिँ सी को सी र एचको ठाउँमा फेरि यो Cl राखिदिने र 3 जस्ताको त्यस्तै, र CO र H3 चाहिँ जस्ताको त्यस्तै, र यो बच्यो HCl3 बचेको थियो। किनकि यो सीमा चाहिँ के बच्छ भने थियो पछाडिपट्टिको यो प्रोडक्ट, यो यी दुईवटा रियाक्टेन्टहरू रियाक्सन भएर प्रोडक्ट के बन्यो, यो र HCl बन्यो सीमा। र यसै गरी अब लास्ट छ हाम्रो हाइड्रोलाइसिस। हाइड्रोलाइसिस। अब यो हाइड्रोलाइसिसमा फेरि हाम्रो के जुन यो माथि बचेको छ नि, यो बनेको, सरी बचेको भन, यो बनेको छ नि CCl3 COCH यो 3 छ नि, हो योसँग चाहिँ हामीले के रियाक्ट गर्ने हो? यो मैले यो के भनेको थिएँ, माथिपट्टिको यो चाहिँ याचसँग जहिले नि यो याच भएको कुरा याचसँग आउँछ। यो यहाँ त ठाउँ पुगेन है, मैले यता लेखेँ। यो रियाक्ट भएर के भन्छ यहाँ, यो त लास्टै हो क्यारे। अल्कोहलबाट बनाउने बेला सिओएच याचमा लास्टै हुन्छ र यसमा पनि सी र एच मात्रै हुन्छ। ए ओसिएच, ओ भनेको अक्सिडेसन, क्लोरिनेसन र हाइड्रोलाइसिस। ल क्लोरिनेसन र हाइड्रोलाइसिस, र हाइड्रोलाइसिसमा सकिन्छ क्यारे यो CHCl3 र हाम्रो के भयो बच्यो अब CaCH3COO2 बन्यो। यति नै हो हाम्रो यो हो। र एउटा अर्को क्वेसन पनि के आइरहेको हुन्छ, यसलाई क्लोरोफर्म जुन क्लोरोफर्म छ नि, यो क्लोरोफर्म चाहिँ किन त्यो उस कालो उसमा बोतलमा जुन सनलाइटदेखि टाढा राखिन्छ भन्ने होला, त्यो चाहिँ हाम्रो त्यो अलि इम्पोर्टेन्ट क्वेसन मध्येको हो। अबको हाम्रो अर्को क्वेसन के रहेको छ भन्दाखेरि कालो उसमा बोतलमा चाहिँ ब्ल्याक कलरको बोतलमा होइन किन क्लोरोफर्म राखिन्छ? क्लोरोफर्म राख्नुको कारण के हो भन्दाखेरि यदि त्यो क्लोरोफर्म चाहिँ कालो बोतलमा राखिएन र सनलाइटको प्रेजेन्टमा राख्यो भनेपछि चाहिँ क्लोरोफर्म र यो अक्सिजन रियाक्ट गरिहाल्छ क्या। अक्सिजन र क्लोरोफर्म रियाक्ट गर्छ कसको प्रेजेन्टमा, यो लाइट अथवा हिटको प्रेजेन्टमा रियाक्सन गर्छ र रियाक्सन गरेर के बनाउँछ भन्दाखेरि यो डेन्जरस ग्यास बनाउँछ। यो एकदमै खतरनाक हुन्छ यो फोस्जिन क्या। र यसमा के बन्छ भन्दाखेरि CHCl3 plus O2 react गरेर हाम्रो 2 COCl2 plus 2HCl, अलि ऊ भएन क्या हो, भयो ल ब्यालेन्स पनि भयो। हाम्रो यो चाहिँ बनाउँछ है, रियाक्ट गरेर यो फोजिन ग्यास बनाउँछ। यो चाहिँ एकदमै खतरनाक हुन्छ। अब यसलाई चाहिँ कसरी लेख्ने भन्दा हामीले त्यो क्लोरोफर्मलाई चाहिँ कालो कलरको बोतलमा राख्दैनौँ, तब चाहिँ त्यसले चाहिँ रियाक्ट गर्छ केसँग, एयरसँग रियाक्ट गर्छ लाइटको प्रेजेन्टमा, र त्यसले चाहिँ हाम्रो यो COCl2 phosgene gas एक विषालु ग्यास हो, एकदमै खतरनाक ग्यास यो बनाउँछ। र यो ग्यास चाहिँ होइन यो बनाउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ त्यो सनलाइटको देखि टाढै राख्छौँ भनेर यही लेख्ने। त्यसको एन्सर चाहिँ when chloroform react with air in the present of light it form phosgene which is very dangerous gas. To prevent from form phosgene we kept in black कलरको सरी ब्ल्याक बोटल। भन्दा फोजिन बन्ने भयो, त्यो फोजिन चाहिँ एकदम खतरनाक हुन्छ। त्यो बन्नबाट रोक्नको लागि नै हामीले कालो कलरको बोतल युज गर्ने हो।